पहिला 2019 भन्दा अघि तपाईँहरूको कस्तो स्थिति थियो, सम्मान थियो कि थिएन, तपाईँले यसरी स्टेजमा आएर टाई सुटमा आएर भाषण गर्नु पाउँथ्यो कि पाउँथेन? अनि 19 देखि बादमा हेर्नुहोस् त, आज आउँदै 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 हेर्नुहोस् त, आज गजक्कसँग आज एउटा चालक है मित्रले पनि इङ्ग्लिसमा बोल्न सक्छ, आज भाषण गर्न सक्छ नडराइकन है, उहाँले कुनै पनि कार्यक्रमको आयोजना गर्न सक्छ। आज हेर्नुहोस् त, हिजो भर्खरै मात्रै 20 तारिक जुलाईको दिन हाम्रो Centre Joint Action Committee All Local Taxi गान्तोकको तत्वावधानमा फर्स्ट सिक्किम सारथी आइडल 2025 भयो, सम्पन्न भयो। त्यसमा धेरै है तपाईँको हजारजनाले पार्टिसिपेट गरे। तपाईँको प्रत्येक जिल्लामा आयोजना गरेर उहाँहरू तपाईँको आइपुग्यो राज्य स्तरमा। अनि राज्य स्तरमा आइपुग्दा सातजना चालक, यसपालि चाहिँ तपाईँको हाम्रो है तपाईँको भनौँ चालक दाजुभाइहरू मात्रै थियो, एकजना दाजु होला सायद है, अरू जम्मै भाइहरू थियो, तर हाम्रो चालक दिदीबहिनीहरू थिएन। मलाई आशा छ अर्को पालि चाहिँ यो जुन चाहिँ तपाईँको दोस्रो सिक्किम सारथी आइडल 2026मा चाहिँ हाम्रो दिदीबहिनीहरूले पनि पार्टिसिपेट गरोस् है। यसपालि हाम्रो दाजुभाइहरूले मात्रै गरे र आज त्यसको माध्यमबाट हामीले चाल पायौँ, हाम्रो सारथी दाजुभाइकोमा, दिदीबहिनीकोमा या चालकहरूमा खालि गाडी चलाउने कला मात्रै होइन, तर गीत गाउने कला पनि छ। अनि उहाँहरू खेलकुदमा पनि त्यति नै छ भन्ने कुरा चाहिँ हामीले प्रमाण दियो, हो कि? लु भनौँ, आज खालि हामीले, तपाईँहरू त्यति बेला धेरैजना हुनुहुन्थेन, हामीले सोचेको थियो त्यो दिन पनि यो टन्न हुन्छ होला हल भनेको थियो, तर तपाईँले के जानु, ए सारथीको त रहेछ, ड्राइभरको रहेछ, के गाउँछ होला हौ भनेको थियो होला। हेर्नुहोस् त, तर फर्स्ट, सेकेन्ड, थर्ड आज हामीले उहाँहरूलाई हामीले श्री पासाङ दावा तामाङज्यू जो थर्ड तेस्रो हुनुभएको थियो, त्यस्तै प्रकारले हाम्रो आनन्द गुरुङ दोस्रो हुनुभएको थियो, अनि अबिन राईज्यू विनर बन्नुभएको थियो। उहाँले मात्रै आज प्रदर्शन गर्यो। उहाँले कति राम्रो, भन्नुहोस् त, हामीले कति राम्रो उहाँको है कला छ, उहाँले कति राम्रो प्रकारले गाउनुभयो, हामीलाई कति मनोरञ्जन दिलाउनु भयो। यो हो उहाँहरूको कला। तपाईँहरूले ड्राइभरहरूलाई भनौँ या चालकहरूलाई खालि यिनीहरू खालि गाडी कुदाउने मात्रै हो भनेर नसोच्नु। तपाईँले खालि उहाँलाई नाथे नभन्नु। पहिला के भन्थ्यो? ए ड्राइभर नाथे भन्थ्यो कि भन्थेन? भन्थ्यो, हो कि होइन? तपाईँहरूलाई त केही पनि सम्झिन्थेन। अनि जहिले पनि ठुला मान्छेहरूले ड्राइभरलाई केही सम्झिँदैन, हाम्रो चालक साथी दाजु केही सोच्दैन, अनि बट्टङ टङ टङ भन्छ, गफ गर्छ, ए यसले के गर्छ र, छोडिदेऊ भन्छ, त्यहाँदेखि जम्मै कुरा भन्छ, किनभने त्यो हेपेर हो नि त। तर आज हाम्रो सरकारमा चाहिँ चालक दाजुभाइहरूलाई कसैले पनि बिना काममा हेप्नु पाउँदैन, कुनै पनि प्रकार। अनि म आज यो मात्रै भन्न चाहन्छु तपाईँहरूलाई, तपाईँले आफैले आफ्नो जीवन धान्नुहुन्छ, किनभने तपाईँहरूकोमा सिप छ। जसकोमा सिप छ ऊ कहिले पनि दुःख पाउँदैन, जसकोमा जाँगर छ कहिले पनि दुःख पाउँदैन। अनि भनिन्छ नि संसारमा दुईटा क्याटेगोरीको मान्छे कहिले पनि बेरोजगार हुँदैन अरे, कहीँ पनि। एउटा चाहिँ चालक सारथी दाजुभाइ कहीँ पनि बेरोजगार हुँदैन, जहाँ पनि गएर, चाहे सिक्किममा होस्, चाहे जहाँ पनि हो, कहीँ पनि विदेशमा देशमा जहीँ पनि गरी खान्छ, किनभने उसकोमा हातमा सिप छ, ड्राइभिङ गर्ने उसकोमा ट्यालेन्ट छ, स्किल छ। एउटा हो क्याटेगोरी चालक दाजुभाइले कहीँ पनि दुःख पाउँदैन, संसारमा कहिले पनि बेरोजगार हुँदैन उहाँहरू, बेकारी हुँदैनन् उहाँहरू। अनि अर्को छ लयर, लयर कहिले पनि बेरोजगार हुँदैन, जहाँ पनि गयो भने उसले गरी खान्छै खान्छ। आज तपाईँहरूकोमा सिप छ र आजको यस 21औँ शताब्दीमा जसकोमा जाँगर र सिप छ उसले कहिले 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 दुःख पाउँदैन। अनि तपाईँहरू त्यो क्याटेगोरीमा पर्छ। र आज हेर्नुहोस्, तपाईँहरूलाई म यति मात्रै भन्छु, मेरो मित्र साथीहरू, म तपाईँलाई मित्र भन्छु, मेरो सहयोगी साथीहरू, मलाई त्यो गन्तव्यमा पुर्याउनको निम्ति सहयोग दिने साथी साथीहरू, म तपाईँलाई यति मात्रै भन्छु आज म है। हो, मैले मेरो व्यवसायमा मेरो यो जीवनको लामो सङ्घर्षमा मैले ड्राइभिङ गरेन, तर मैले ती दुःखका क्षणहरू मैले देखेको छु, मैले देखेको छु है, त्यो मैले दुःख भोगेर आएको छु। म स्कुल पढ्दाखेरि रोडमा काम गर्ने मान्छे हो, म स्कुल जाँदाखेरि दुध बोकेर जाने मान्छे हो, म म टिचर भएपछि पनि मैले मेरो दुईजना त्यति बेला आदित्य अनि प्रभाकर थियो त्यति बेला है, म सस्पेन्ड भएपछि मेरो दुईजना नानीहरूलाई बिस्कुट खुवाउने पैसा पनि नहुने व्यक्ति म हो। त्यो क्षण, त्यो घडीबाट म गुज्रेको। म कहिले पनि दुःख भुल्ने मान्छे होइन। म माथि पुगेँ सिक्किमको, म त्यो जग्गामा छु है, त्यो एउटा है, त्यो है गरिमामय पदमा छु। तर म यहाँ पुगे तापनि तपाईँहरूले जुन दुःख गर्छ त्यो कहिले पनि भुल्दिनँ म। त्यति चाहिँ तपाईँले आजमाउनुहोस् मलाई। तपाईँले आफै परिवार पाल्नु सक्नुहुन्छ, तपाईँले आफ्नै परिवार चलाउनु सक्छ। तर जति बेला तपाईँलाई आपत पर्दा, आपत भने कति बेला बिमार पर्छ तपाईँहरूको, कोही बेला है एकदम यस्तो खालको बिमार पर्छ, इमिडिएटली लानुपर्ने, कहीँ पनि पुऱ्याइहाल्नु पर्ने। यदि मैले खबर पाएँ भने म एकैछिन पनि नसोचिकन म तपाईँहरूलाई त्यति बेला सहयोग गर्छु। म दोही मत, म सोध्दिनँ तपाईँ कहाँको हो, कताको हो, कुन जात हो, कुन धर्म हो, मेरो पार्टीलाई सघाए सघाएन म सोध्दिनँ। बस तपाईँहरू सारथी हुनुहुन्छ, हाम्रो साथी हुनुहुन्छ, म तपाईँलाई त्यति बेला साथ दिन्छु। तर हरेकमा त म किन तपाईँहरूको परिवारै चलाउनु सानो सानो कुरामा त किन चाहियो र लु भन्नुहोस् त, हामीलाई चाहिएन नि। तर आपतमा हामीलाई आजमाउनुहोस्। जति बेला तपाईँलाई आपत पर्छ, जति बेला तपाईँलाई दुःख पर्छ, त्यति बेला आजमाउनुहोस्। हामी तपाईँलाई छाती खोलेर अनि दिल खोलेर मनले तपाईँलाई सहयोग गर्छ हामी।